अकम्पित चित्तको प्राप्ति नै सम्पूर्ण रूपले मुक्त अवस्थाको प्राप्ति हो। अकुप्प चेतो बिमुत्ति या आनेन्जप्पते। अकम्पित वा निस्तरङ्गित शान्त र अचल वा स्थिर चित्त वा प्रकम्पन रहित अटल र वृत्तिरहित चित्त जसलाई आनेन्जप्पते, attain a unshakable state of consciousness भनेर बुद्ध देशना गर्नुहुन्छ। यो आनेन्जप्पते ध्यान या गहिरो ध्यान साधना, त्यसमा पनि अरूप ध्यान या फर्मलेस मेडिटेसनको साधनाद्वारा प्राप्त हुन जाने समाधिद्वारा मन वा चित्त सम्पूर्ण रूपले अबाधित या कम्प्लिटली अनडिस्टर्ब को अवस्थाको प्राप्ति नै आनेन्जप्पते हो। बुद्ध भिक्षुहरूलाई सम्झाउँदै भन्नुहुन्छ, आनेन्जप्पते नाम भिक्खवे तदङ्गताया समाधिया अविलीनो होति, मज्झिम निकाय 106। यसको नेपाली अर्थ हो, हे भिक्षुहरू, वा अकम्पित, अचल, अटल र अडिग अवस्थाको मनको प्राप्तिका लागि समाधिमा लीन हुने अङ्ग जरुरी हुन्छ। ध्यान या ध्यानको निरन्तरता र गम्भीरताको साधनाद्वारा गहिरो समाधिको अवस्थाको प्राप्ति हुन जान्छ। त्यसैले अकुप्प चेतो बिमुत्ति या अकम्पित चित्त वा चेत नै समग्रमा मुक्तिको अवस्था हो। Unshakable state of consciousness is liberation. हाम्रो चित्त वा मन जति धेरै कम्पित हुन्छ त्यति नै धेरै हाम्रो चेत वा चेतना या कन्सियसनेस या होस वा जागृति धुमिलिन्छ र धर्मराउँछ। फलस्वरूप हाम्रो मन चञ्चल, अस्थिर, भयग्रस्त, तनावग्रस्त र आफूलाई दुखी र बन्धनले जेलिएको र जगडिएको या कुहिरोमा रुमेलिएको काग जस्तै एक असहाय व्यक्तिको रूपमा स्थापित हुन्छौँ। र जीवन यस्तै हो, सधैँको दौडधुप लुछाचुँडी भनेर आफ्नो मनलाई सान्त्वना दिन्छौँ। मुख्य प्रश्न भनेको के गरेर वा के कसरी अकम्पित, शान्त, दान्त र स्थिर अवस्थाको जाज्वल्यमान चित्त वा चेत, फुल्ली अवेकेन कन्सियसनेस वा समग्रमा चित्तको मुक्त अवस्थाको प्राप्ति गर्न सकिन्छ। मानिसको चित्त पनि बत्तीको वा दीपशिखा जसरी जति हल्लिन्छ, जति फरफराउँछ, त्यति नै शुद्ध र चम्किलो प्रकाशले प्रकाशित वा आलोकित हुन सक्दैन। तसर्थ चित्तमा पनि चेतलाई ध्यान समाधि र प्रज्ञाको सहायताले पुनः शान्त, स्थिर, अकम्पित, भयरहित, खुसी र मुक्त अवस्थाको प्राप्ति गर्न सकिन्छ। त्यसबाहेक अन्य उपायहरू खासमा छैनन्। त्यही भएर बुद्ध सिधै चित्तलाई नै मध्यनजर गर्दै सारा ध्यान, सारा परिश्रम, सारा कार्यहरू गर्नुपर्ने र चित्त के हुँदा र के गर्दा अनि के नगर्दा के के हुन्छ भन्ने विषयमा पनि देशना गर्नुभएको छ। बुद्ध सम्झाउनुहुन्छ, श्रद्धाद्वारा पल्लवित र साधेको चित्त हुनुपर्दछ, तब मात्र अश्रद्धाले हल्लाउन सक्दैन। प्रयत्न वा लगनशीलताद्वारा अनुशासित चित्त हुनुपर्दछ, तब मात्र आलस्य वा अल्छीपनाले जित्न सक्दैन। स्मृतिवान भएर साधेको र शुद्ध गरेको चित्त हुनुपर्दछ, तब मात्र बेहोसी वा होस गुम भएर हानि गर्ने र संस्कारको रूप धारण गर्ने हुन सक्दैन। त्यसरी नै समाधि अथवा एकाग्र र सन्तुलित भएर समाधिस्थ भएको चित्तलाई असन्तुलित र चञ्चल वृत्तिहरूबाट कलुषित र प्रभावित तुल्याउन सक्दैन। बुद्ध अझ अगाडि भन्नुहुन्छ, प्रज्ञा वा ज्ञानले सुभाषित र सम्हालिएको प्रज्ञावान चित्तलाई अविद्याले छोप्न सक्दैन। अवभास या प्रकाश, ज्ञान आभास वा चेतनाको पूर्ण आयामभित्र प्रकाशित चित्तबाट शरीरको क्रियाकलाप, वेदना, विचार र भावहरूको बोध भइरहने हुनाले बेहोसीले छोप्न, डगमगाउन र विचलित बनाउन सक्दैन, प्रमादी बनाउन सक्दैन। त्यसैले यी माथि उल्लेखित छ कुराहरूले सम्हालिएको अकम्पित र अचल चित्त, unshakable and stable mind O consciousness बाट साँचो प्रज्ञाको उदय र निर्वाण धर्मलाभ या सांसारिक दुःखहरूबाट शाश्वत मुक्तिको लागि भूमि या फाउन्डेसन तयार हुन्छ।
आफ्नो मनलाई कसरी आनेन्जप्पते शान्त, अचल र निस्तरङ्गित बनाउने र मनबाटै समेत मुक्त हुन सक्ने विधि या निर्वाण धर्मलाभको कसरी प्राप्त गर्न सकिएला? हाम्रो चित्त वा मन जति धेरै कम्पित हुन्छ त्यति नै धेरै हाम्रो चेत वा चेतना, कन्सियसनेस या होस या जागृति पनि धुमिलिन्छ र धर्मराउँछ। फलस्वरूप हामी चञ्चल, अस्थिर, भयग्रस्त, तनावग्रस्त र आफूलाई दुखी र बन्धनले जेलिएको, जकडिएको र अन्धकारमा रुमलिएको जस्तै पथविहीन हुन्छौँ। यसै विषय उप प्रकाश पार्दै सम्यक सम्बुद्ध चत्वारि सम्बोधि अङ्गानि यानि कि चार प्रकारका सम्बोधिका अङ्गहरू भन्ने विषयमा सिकाउनुहुन्छ। सती सम्बोधिङ्ग, धम्म विचय सम्बोधिङ्ग, वीर्य सम्बोधिङ्ग, अकुप्प चेतो विमुक्ति सम्बोधिङ्ग, अङ्गुत्तर निकाय। यस सूत्रको नेपालीमा अर्थ हुन्छ बुद्धत्व वा सम्बोधि लाभका लागि यी चार अङ्गहरू सबल बन्नुपर्दछ। स्मृति या होस र बोध या जागरण, धर्म विचार अर्थात् सत्य र यथार्थताको अनुसन्धान, अनि वीर्य या प्रयास, लगन र उत्साह, र अकुप्प चेतो विमुक्ति अर्थात् अकम्पित, शान्त, स्थिर र पूर्णमुक्त चेतको प्राप्ति। निर्वाण या राग, द्वेष र मोह जस्ता दुर्गुण वा क्लेशहरू अनि संस्कारहरूबाट मुक्त रहेको हुनुपर्दछ। यस अवस्थाको प्राप्तिका लागि मुख्य रूपमा तीन कुराहरू शील, सदाचार वा नैतिक अनुशासन अनि समाधि, मनको सन्तुलन र एकाग्र अवस्था र साथमा अनुभवजन्य ज्ञान वा प्रज्ञा अर्थात् ज्ञान र अनुभवको दरकार र जरुरत पर्दछ। महत्त्वपूर्ण प्रश्न भनेको के गरेर वा के गर्दा साधकको या योगीको चित्त वा चेत अकम्पित, स्थिर, शान्त र दान्त अनि जाज्वल्यमान वा प्रभास्वर चित्त वा चेत फुल्ली अवेकेन कन्सियसनेस वा समग्रमा चित्तको मुक्त अवस्थाको प्राप्ति हुन सक्ला। पुनः दोहोर्याउँ, मानिसको चित्त पनि बत्तीको वा दीपशिखा जसरी जति हल्लिन्छ, जति फरफराउँछ त्यति नै शुद्ध र चम्किलो प्रकाशले प्रकाशित हुन सक्दैन। तसर्थ चित्तमा पनि चेतलाई ध्यान, समाधि र प्रज्ञाको सहायताले पुनः शान्त, स्थिर, अकम्पित, भयरहित, खुसी र मुक्त अवस्थाको प्राप्ति गर्नुपर्ने हुन्छ। अकुप्प चेतो विमुक्तिलाई अमृतस्य द्वारम या अमतपदं या अमृतको मार्गसँग धम्मपदको 21औं श्लोक एमक बग्गमा यस्तो उल्लेख छ। अपमादो अमतपदं पमादो मच्चुना पदं अपमत्ता न मियन्ति ए पमत्ता यथा मता। धम्मपद 21। यसको अर्थ हो अप्रमादी अवस्था अर्थात् होस र बोधको दायरा फराकिलो भएमा त्यो अमृतको द्वार हो। बोध र होस वा बेहोस या लापरवाही हुनु भनेको फेरि मृत्युको मार्ग हो। अपमता न मियन्ति अथवा पूर्ण रूपमा जागृत, फुल्ली इनलाइटेन्ड या सहज रूपमा नै सचेत अवस्थाको प्राप्ति गर्नेहरू मर्दैनन्, जबकि पमत्ता यथामत्ता प्रमादी या बेहोस र लापरवाहीहरू मृतक वा मरे जस्तै हो जिउँदो भए पनि। तसर्थ यी उपरोक्त विषयहरू, सिद्धान्तहरू बौद्ध दर्शनको मूल आधारहरू हुन्, जसले आफ्नो मनको स्थिरताबाट नै शाश्वत मुक्ति सम्भव हुन्छ भन्ने शिक्षालाई जोड र बल दिइरहेको हुन्छ। अन्तमा बारम्बार जसो बताउनु राम्रो होला, प्रश्न ज्ञानको भन्दा पनि विधिको हो, विद्याको हो। र विधि हो 8 प्रकारको समाधि भावना, आलम्बन र कसिण साथमा समथा अनि विपश्यना ध्यानको निरन्तर दैनिक अभ्यास, जसले अकुप्प चेतो विमुक्ति या आनेञ्न्जप्पते को अवस्थामा व्यक्तिलाई या साधकलाई पुर्याउँदछ। मुख्य ध्यान पुर्याउने कुरा भनेको ध्यान, धर्म, कर्म त बुढेसकाल लागेपछि गर्ने हो भन्ने सोच्नु गलत हो। उमेर बढ्दै गएपछि मन अस्थिर र अशान्त हुँदै जान्छ र एउटा निश्चित हद पार गरेपछि भने फेरि मनबाट मुक्त हुने सम्भावना रहँदैन। तर गम्भीर ध्यानी साधकहरूले मनलाई स्थिर शान्त बनाउँदै मनैबाट समेत मुक्त हुन सक्छन्, मनभन्दा पर जान सक्छन्। We never free a mind once it is reached a certain age. Only serious meditator can free the mind or can go beyond the mind. आजलाई यति। भवतु सब मङ्गलम, सबैको मङ्गल होस्। सब्बे सत्ता सुखी होन्तु, सबैजना सुखी रहौन्, सुखी होउन्। आजलाई यति।